यो मैले बनाएका डलहरू अनि पेन्टिङहरू यहाँ देखाउन लागिरहेको छु। मैले डल पनि विभिन्न प्रकारको छन् यहाँ, हात्ती, जिराफ छ, कुकुरहरू पनि दुई तिन प्रकारका छन्, अनि पान्डाहरू छ, अनि मैनको आइटम छ, त्यसपछि अब पेन्टिङहरू छ, अनि मेरो यो रबर यस्तोबाट बनाएको ऊ छ, ब्यागहरू छ, यस्तोबाट बनाएको ब्यागहरू छ, यो विभिन्न प्रकारहरू छ। अनि यो झुमर, यो हाम्रो समयमा भएको थियो यो झुमर यस्तो छ। अनि यो कुकुर, यस्तो खालको कुकुर छ, यो जिराफ छ, सानो गणेश भगवान, अनि हात्ती, त्यसपछि यो मैनबाट बनेको आइसक्रिम, यो पनि मैनबाट बनेको, यो पनि केक मैनबाटै बनेको हो, यो पनि मैनबाट, यो 3 स्टार वाला यस्तो छ। त्यसपछि अनि यस्तो स्टिकबाट पनि धेरै खालको प्रकारहरूको बनाएको छ, बनाएर भुलिसक्यो अहिले। यो स्टिकबाट पनि बन्न सकिन्छ। अनि यस्तो मालाहरूबाट, यो बाँदर पनि छ मसँग, यही डल, पान्डा, त्यसपछि कुकुर, यो कुकुर, यी, अनि यो सानो कुकुर यसैमा हो, यो भयो। अनि पेन्टिङहरूमा चाहिँ यो पेन्टिङ छ एउटा, यो किला ठोकेर बनाएको हो। त्यसपछि अर्को यो पेन्टिङ, यो जस्ता पातामा बनाएको हो। अनि यो पनि पेन्टिङ छ। त्यसपछि यो फुल, यो यस्तो छ। त्यसपछि मसँग भएको पेन्टिङहरू, अनि यस्तो, त्यसपछि यो छ ग्लास पेन्टिङ हो। अनि यो छ निब पेन्टिङ, यो इम्बोज पेन्टिङ, यो पनि छ। यो पनि छ। यो पनि छ। अनि यो स्टोन पेन्टिङ, यो चाहिँ यस्तो ढुङ्गाबाट बनाएको यो पेन्टिङ। यो पनि छ। त्यसपछि छ दुर्गा भगवतीको। अनि यो छ यो पनि निब पेन्टिङ हो।
यो सबै पेन्टिङहरु, डलहरू हाम्रो समयमा बनाउने चलन थियो, त्यही अनुसार मैले पनि बनाएर तयार गरेको हो यो। र अरू पनि पेन्टिङहरु थुप्रै खालको पेन्टिङहरु छ, तर सबै बिग्रिसकेछ, धेरै समय भयो यसलाई सुचारू नल्याएको, राखिराखेको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ मैले अब मलाई एउटा सम्झना रहोस् पछिसम्म भन्ने हिसाबले मैले एउटा भिडियो बनाएको। अनि यस्तो सानसाना डलहरू पनि छन्, यस्ता पनि छन्, सबै छन्, यही हो। अनि यो पान्डा, यही हो। हस् है त।